हामी नेपाली जनतालाई चाहिँ करोडौँ रुपियाँ ऋण लागेको छ, छैन भने एक व्यक्तिलाई करोडौँ रुपियाँ ऋण छ कि।
स्थिर राजनीति नभइकन जनताले केही सुख पाउँदैनन्। अब अहिलेको अवस्था हेर्दा स्थिर राजनीति हुन्छ कि भन्ने एउटा अलिकति उ छ, हेरौँ के हुन्छ।
बहुदलीय व्यवस्था गणतन्त्रसम्म आइपुग्दाखेरि परिवर्तन त धेरै भएको छ, विकास परिवर्तनहरू त धेरैसम्म भएको छ।
वास्तवमा गणतन्त्र अथवा प्रजातन्त्र कुनै पनि नराम्रो होइन। यो साधन राम्रो हुँदा हुँदै पनि साधकहरू चाहिँ गतिलो भएनन्।
प्रजातन्त्र बहुदल गर्दै चाहिँ गणतन्त्र आयो। यो चाहिँ राजनीतिक पार्टी र राजनीतिक दलहरूले नै गर्दा सम्भव भएको हो। तर पनि यतिको परिवर्तन ल्याउने राजनीतिक दलहरूप्रति चाहिँ जनता किन निराश छन् जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, सबै हजुरले सुन्नुभएको होला, सुरुमा चाहिँ राजाको पालोमा जे होस् धेरै नभए पनि चाहे कुन शासन थियो होला त्यो फरक कुरा थियो, उनीहरूले गरेको विकास चाहिँ देशको लागि धेरै नै हितको कारण थियो। अहिलेको कस्तो छ भने जे थियो त्यो बेचियो कि, जस्तै जुत्ता कारखाना, चप्पल कारखाना, चुरोट कारखानाहरू बेचियो, त्यो चाहिँ नराम्रो हो। किनकि सब हामीलाई पढाउनु भएको अनुसार कस्तो भन्नुहुन्छ सरले पनि आफै इन्डियाको भनाइको भनाएर चाहिँ बन्द गर्न पढाएको भनिन्छ कि हामीले पढाउँदा पनि, त्यस्तो चाहिँ नराम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ आफूलाई एक टाइमको लागि फाइदा थियो होला, तिनीहरूको लागि आफ्नो देशको लागि पछाडि पर्नुको कारण नै त्यही पनि होला।
होइन, राजनीतिक दलहरू र त्यसमा लाग्ने नेता कार्यकर्ता सबैले यो निरङ्कुश पञ्चायतदेखि लिएर अहिलेको यो गणतन्त्र ल्याउनमा पनि पञ्चायतलाई फाल्नेदेखि लिएर गणतन्त्र ल्याउनेसम्ममा सबैको योगदान नभएको होइन, निश्चय नै योगदान छ। तर त्यो योगदानलाई एउटा लगानीको रूपमा हेरेर त्यसको ब्याज खाने हिसाबले, त्यसको रिटर्न खाने हिसाबले मात्रै सामाजिक व्यवहार गरिएको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो। वास्तवमा प्रजातन्त्रले, गणतन्त्रले देश र जनताको लागि कति सेवा दिनुपर्ने हो त्यतातिर ध्यान दिन सकेन र खालि केही सीमित व्यक्तिहरूले देश र देशबाट राज्यबाट लुट्नुसम्म लुट्ने त्यो प्रवृत्तिको विकास भएको हुनाले अहिलेको यो अवस्था आएको हो। वास्तवमा गणतन्त्र अथवा प्रजातन्त्र कुनै पनि नराम्रो होइन। यो साधन राम्रो हुँदा हुँदै पनि साधकहरू चाहिँ गतिलो भएनन्। साधक गतिलो नभएको कारणले मात्र यो अवस्था आएको हो। अब यसको विकल्प त फेरि तैपनि यो गणतन्त्रको विकल्प अहिले छैन।
राजनीतिक दलहरू धेरै ठाउँमा कुटिरहेका छन्, भ्रष्टाचार मुद्दा खेपिएका खेपिए छन्, आसेपासेहरूलाई आफ्नो मामा काका भतिजा कसलाई हो कसरी हो, आज आफू मन्त्री भएको बेला कसरी हुन्छ तिनीहरूलाई चाहिँ अलिकति माथि उकासौँ, कसरी विदेश राम्रो स्ट्यान्ड क्यानाडा कोरिया अमेरिका कता कसरी छिराउँ भन्ने मात्रै छन्। बहुदलीय व्यवस्था गणतन्त्रसम्म आइपुग्दाखेरि परिवर्तन त धेरै भएको छ, विकास परिवर्तनहरू त धेरैसम्म भएको छ, ठाउँ ठाउँमा गाडी पुगेका छन्, ठाउँ ठाउँमा गल्लीहरूमा सडक पुगेको छ, परिवर्तन त धेरै भएको छ। तर जुन सोचाइ र परिवर्तन हुनुपर्ने थियो, जुन बढी हुनुपर्ने थियो नि विकास निर्माणले गति लिनु थियो, त्यो गति चाहिँ लिन सकेको छैन। यो राजनीति नेताहरूको अकमण्यतालाई बुझिन्छ। अब केपी ओली अब जताबाट फर्केर गयो नि कि केपी ओली कि प्रचण्ड कि सेरे कि माकुने, यिनीहरूमा घुमिरहेको छ, देश त घुमिरहेको छ नि। अहिले युवा पुस्तालाई खोइ जनशक्तिलाई खोइ दिएको चान्स, युवा पुस्ताहरू खोइ भएन, खोइ अलिकति युवा पुस्ताहरू अलिकति फाइदा युवा पुस्ताहरू पढालेखा युवा पुस्ताहरू पनि छन् नि त ती नेता तीभित्र। अब यिनीहरू कहिले प्रधान हुने र अनि यिनीहरूको पालो आउनु त, जबसम्म उनीहरूकै बिचमा राजनीति घुमिरहेको छ। जति परिवर्तन भइरहेको छ, परिवर्तन चाहिँ राम्रै छ, तर विकास निर्माणले गति लिन सकेको छैन, वैदेशिक ऋण थुप्रिएछ। अब यसलाई अब कुन रूपमा भन्नुभन्दा खासै राजनीतिक पार्टीको मान्छे, राजनीतिक दलमा मान्छे पनि परेन, म खासै पण्डितको पेसा गरेर हिँडिरहेको छु। अब किनभनेदेखि धर्मको विनाश हुँदैछ, जतासुकै पापभन्दा कतै छैन। हेर्दाखेरि चोरी डकैती पाप अपराधभन्दा केही पनि छैन। जसले पाप गर्न जानु त्यसैको भलो छ। यो अपराधले र पापले गर्दा पनि यो भइरहेको हो। नेपालमा त अब यस्ता दुर्घटना भएहरू त प्रकोपहरू त चल्दै जान्छ, किनभनेदेखि धरतीलाई पनि बोझ भइसक्यो कि अपराधहरू पापहरू। एउटा छोरी चेली सुरक्षित छैन, आफ्नै छोरी चेली हुन्, एउटै पुरुषबाट सुरक्षित छैन। अब त्यो त छोरी चेलीबाट एउटा जुनसुकै नारी भयो भने नारी कोखबाट जन्मिए छोरो त हो नि, त्यो नारीको इज्जत छैन। जहाँ लक्ष्मीको इज्जत हुनुपर्छ त्यो घरमा नारीको इज्जतै छैन। त्यही नारी प्रतापित छिन्, त्यही नारी कोखबाट जन्मिए छोरो हो भन्ने कुरो चाहिँ पुरुषले चाहिँ बुझ्दैन। अब यस्तो नबुझ्ने पुरुषहरूबाट के भन्ने?
जनतालाई थाहा छैन नि त, आफ्नो गरी खाएका जनताहरू पढे लेखेका छैनन्, अलिअलि भएका बाहिर छन् भुराहरू होइन। अब कसिएर लागौँ भने आफ्नो जिउ ज्यानको सुरक्षा छैन, जिउ ज्यानको सुरक्षा नभइसकेपछि बोल्ने अवस्था आउँदैन नि त। सबैभन्दा पहिले रोजगारभन्दा पनि आफ्नो जीव ज्यानको सुरक्षाको लागि त्यो जिम्मा सरकारले लिइदिए पो उ गर्ने, त्यो छैन नि, सरकारले लिएको छैन। त्यसो भए हुनाले स्थिर राजनीति नभइकन जनताले केही सुख पाउँदैनन्। अब अहिलेको अवस्था हेर्दा स्थिर राजनीति हुन्छ कि भन्ने एउटा अलिकति उ छ, हेरौँ के हुन्छ।
चुक्रो त यिनीहरूले धेरै आफ्नो मात्रै पेट भर्ने, जनतालाई नहेर्ने। कहाँ जनता मरिरहेछ, कहाँ जिउँदो छ, दुःख पायो कि पाएन, हाम्रै घरको करले, जग्गाको करले यिनले चाहिँ नि पेट भर्ने। हामी नेपाली जनतालाई चाहिँ करोडौँ रुपियाँ ऋण लागेको छ, छैन भने चाहिँ एक व्यक्तिलाई करोडौँ रुपियाँ ऋण छ कि, तर यिनले पैसा जति लगाएर स्विजरल्यान्ड ब्याङ्कमा लगाएर राखेका छन्, हामीलाई हेर्नेवाला छैनन्। छ नि त, हामीलाई दुःख गरेर पनि छोराछोरी पाल्न गाह्रो भयो कि हेर्नुहोस्, होइन भन्नु त।